बोध तथा अभिव्यक्ति क्षमता। तेस्रो नम्बरमा त्यस्तै निबन्ध लेखेर आऊ, गाउँघरको निबन्ध लेखेर आऊ भन्दा लेख्छ, सृजनात्मक क्षमताको विकास। चौथोमा निबन्ध पढेपछि शब्द भण्डार जान्ने हो, नपढिकन शब्द भण्डार हुँदैन, शब्द भण्डार क्षमताको विकास। पाँचौँमा के होला? बोध प्रश्नोत्तर गर्ने बानीको विकास। छैटौँमा के होला? शब्द समायोजन गरी वाक्य निर्माण गर्ने बानीको विकास हो। त्यसपछि अरू के होला? नयाँ तथा कठिन शब्दको अर्थ तथा वाक्यमा प्रयोग गर्ने बानीको विकास गर्न। अरू के हुन्छ?
आरामसँग
हो, निबन्धका मुख्य मुख्य बुँदाहरू टिपोट गर्ने बानीको विकास। त्यो चाहिँ 5 कक्षातिरबाट मात्रै अलिअलि हुन्छ होइन, तर प्राथमिक तहकोले त्यति धेरै सक्दैन है, त्यति सक्दैन। बुँदा टिपोट गर्ने, सारांश गर्न उसले सक्दैन क्या, त्यहीँको कुराहरू वर्णन गर्न चाहिँ सक्छ हो। अनि अनुलेखन श्रुतिलेखन गर्ने हो, हो सक्छ।
सुनाएर भन्न लगाउनु
नयाँ तथा कठिन शब्दको शब्दहरू टिपोट गरी अर्थ तथा वाक्य निर्माण गर्न हो, यिनीहरू चाहिँ औचित्य
तल्लो कक्षामा जस्तै आफूले गराएर सुनाएर अथवा लेखाएर भन्न लगाउने।
हो। निबन्धका मुख्य मुख्य कुरा सुनाई सोही आधारमा वर्णन गर्न हो, श्रवण गरी वर्णन गर्न भन्नु पर्यो त्यसरी। अब कार्यक्रम के हुन्छ भन्नुहोस् त? निबन्ध के गर्ने? श्रवण गराउने, गतितिर विराम चिन्ह ख्याल गरी निबन्ध पढ्न लगाउने, निबन्धका नयाँ तथा कठिन शब्दहरू टिपोट गरी लेख्न लगाउने, नयाँ तथा कठिन शब्दको शब्दार्थ शिक्षण गर्ने, नयाँ तथा कठिन शब्दलाई वाक्यमा प्रयोग गर्न लगाउने, पढेका आधारमा निबन्धका बोध प्रश्नहरूको उत्तर भन्न तथा लेख्न लगाउने, आफूले जाने बुझेका कुनै सरल विषयमा निबन्ध लेख्न लगाउने। त्यति हो कि होइन? सबै अन्त कहीँ जाँदै जाँदैन। मैले अघि भन्छु नि तपाईँलाई, विधा सोध्छ सुनाइ बोलाइ पढाइ लेखाइ, सुनाइ बोलाइ पढाइ लेखाइ सोध्छ, विधा त्यो बानी हो। सुन्न बोल्न पढ्ने बानीको विकास गर्न विधा नभई हुँदै हुँदैन हो। विधाको पढाउनु भनेको सुनाइ बोलाइ पढाइ लेखाइ सिकाउने हो, अरू केही हुँदै होइन हो। अब सुन्नुहोस्, त्यो निबन्ध र प्रबन्धमा के फरक छ? प्रबन्ध छ कि निबन्ध छ तल्ला कक्षाहरूमा भन्नुहोस् त? प्रबन्ध र निबन्ध है, प्रबन्ध निबन्ध। ल, प्रबन्ध र निबन्ध भनेको बुझ्नु भएको छ नि, छ कि छैन? छैन। यो नेपाली मूल विषय हुने र अङ्ग्रेजी मूल विषय हुने साथीहरूले बुझ्नु भएको छ, अरूले चाहिँ अब यसो थाहा पाइराख्नुहोस् है त। निबन्ध भनेको भावपरक हुन्छ, प्रबन्ध भनेको वस्तुपरक हुन्छ है। भावपरक र वस्तुपरक भन्ने शब्द त बुझ्नुहुन्छ नि, कि त्यो पनि बुझ्नुहुन्न?
नै त्यो भनिदिनु पर्छ, पुरै भन्दै जानुहुन्छ।
त्यो पनि भनिदिनुपर्छ। ल, त्यसो भए तपाईँलाई म एउटा उदाहरण भन्छु अनि बुझ्नुहोस् है त। तपाईँ यो रानी पोखरीको कुरा गर्छु मैले। रानी पोखरी काठमाडौँको मध्य क्षेत्रमा अवस्थित छ। यसको पश्चिमपट्टि वीर अस्पताल, पूर्वपट्टि त्रिचन्द्र क्याम्पस र घण्टाघर, उत्तरपट्टि नारायणहिटी सङ्ग्रहालय र दक्षिणपट्टि टोडीखेल अवस्थित छ। यसले यति क्षेत्रफल ओगटेको छ। यो यति तिथिका दिन यो बिचमा रहेको एउटा मन्दिर छ जो खुल्छ भन्नुभयो, ठ्याक्क तिथि मितिहरू हो लेख्नुभयो हो।
वस्तु पर
त्यस्तै ठाउँमा तपाईँले अर्कै कुरा लेख्नुभयो, यो धरती मेरो देश भन्नुभयो। मेरो देश मेरो मन मुटु र मस्तिष्कको जहिले झल्किरहन्छ। म मेरो देशलाई आँखामा सजाउँछु, मुटुमा सजाउँछु, हृदयमा नचाउँछु भन्न बौलाउन बौलाउन खोज्नुभयो। यो के? यो भावपरक हो। तपाईँले आफ्नो देश नचाउने, शब्दमा मात्रै नचाउने हो, मुटु मन मस्तिष्कमा नाच्छ नाच्दैन हो। त्यसैले त्यस्तो भन्नुभयो त्यो भावपरक हो, निबन्ध भयो त्यो चाहिँ। तर अघि भने जस्तो ठ्याक्क ठ्याक्क भन्नुभयो त्यो के भयो? वस्तुपरक भयो हो। त्यसो हुनाले तल्ला कक्षामा हेर्नु होला, त्यो निबन्ध अघिल्लो पन्नाबाट सुरु भएर पछिल्लो पन्नामा सकिन्छ, लामा हुँदैनन् क्या। त्यही ठाउँमा लक्ष्मीप्रसाद देवकोटाका निबन्ध, तारानाथ शर्माका निबन्ध हो। पहिला थियो हामीले पढ्दा के नेपाल सानो छ भन्ने निबन्ध थियो हो। सेक्सपियरहरू हाम्रो गाउँघरमा डल्ला फोर्दैछन्, दाउरा बोक्दैछन् भन्ने थियो। अब त्यस्तो कुरा त्यो आलङ्कारिक भाषा हुन्छ, जटिल भाषा हुन्छ, त्यसबाट बच्चालाई भाषिक सिप सिकाउन गाह्रो हुन्छ क्या, पुरै आलङ्कारिक भाषा हुन्छ। त्यसो हुनाले त्यस्ता निबन्ध राखिँदैन, भावपरक वस्तुपरक राखिन्छ। सरल उसले पढेर सिकोस्। अनि अलि मास्तिर मास्तिर आएपछि अलि भावपरक राखिन्छ, तलतिर चाहिँ वस्तुपरक हुन्छ हो। हेर्नुभयो होला नि, मन्दिर, सहर, विद्यालय हो, हरियाली, हिमाल भनेर यस्तै यस्तै शीर्षक दिएर छोटा छोटा प्रबन्ध राखेको हुन्छ जसबाट भाषाका सिप सिकाउन सजिलो होस् भनेर त्यो राखिएको हो, है त। ल, अब तपाईँलाई यति सजिलो मात्रै प्रश्न सोध्दैन क्या, उसले अर्कै प्रश्न दिन सक्छ। कक्षा 5 मा निबन्ध पढाएर तपाईँ लेखाइ सिपको विकास कसरी गराउनुहुन्छ, कार्यकलाप र मूल्याङ्कन तरिका लेख्नुहोस् भनिदिन्छ। तपाईँ त्यहाँ झुकिनु भएन। अब के गर्ने तपाईँले? निबन्ध मात्रै हो, टाउको र फेना निबन्ध निबन्ध भनेर मिलाउने, कार्यकलाप चाहिँ के का लेख्ने? लेखन। निबन्ध अनुलेखन गराउने, निबन्ध श्रुति लेखन गराउने, निबन्धका बोध प्रश्नको उत्तर लेखन गराउने, निबन्धमा दिएका नयाँ तथा कठिन शब्दको अर्थ लेखन गराउने, वाक्यमा प्रयोग गर्न लगाउने, लेखाइ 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 भनेर मिलाउने हो। अनि मूल्याङ्कन के? लेखाइ नलेखेको अवलोकन गर्ने, जाँच्ने, हेर्ने, पृष्ठ पोषण दिने, यस्तो मूल्याङ्कन हुन्छ हो। त्यसरी तपाईँ झुक्किनु भएन। कथा, कविता, जीवनी, निबन्ध, पाठ जतिसुकै कक्षाको भन्नुहोस्, जेसुकै भन्नुहोस्, तपाईँले गराउने के? तपाईँलाई सुन्नुहोस्, मूल्याङ्कनका कुनै 6वटा विधिहरू उदाहरणसहित प्रश्न पार्नुहोस् भन्यो भने चाहिँ तपाईँले त्यहाँ प्रश्न पनि बनाउनुपर्छ, उदाहरण पनि दिनुपर्छ हो। मूल्याङ्कनका विधिहरू उल्लेख गर्नुहोस्, मूल्याङ्कनका तरिकाहरू उल्लेख गर्नुहोस् भनौँ, त्यही तरिका मात्रै लेखेको 10 नम्बर मागेको उसले भने तपाईँले उदाहरणसहित त्यहाँ प्रश्न पार्नुपर्छ हो। त्यसो भनेन उसले, मूल्याङ्कनका तरिकाहरू लेख्नुहोस् मात्रै भनौँ, तरिका मात्रै लेख्नुहोस्। मूल्याङ्कनका तरिका लेखी कुनै दुईको वर्णन गर्नुहोस् भनौँ, दुईटाको मात्रै वर्णन गर्ने हो। त्यहाँ कतिवटा प्रश्न जोड्छ, कुन प्रश्नले कति अङ्क बोक्छ, त्यसलाई ध्यान दिने है त। ल, मूल्याङ्कनका विधि मात्रै लेखेको 10 नम्बर माग्यो भने तपाईँले उदाहरणसहित प्रश्न पार्नुपर्छ हो। होइन, माग्न सक्छ, अस्ति मागेको छ नि त होइन। मूल्याङ्कनका 6वटा विधिहरू लेख्नुहोस् भनिदिन सक्छ। हजुर, अब यसो हो, तपाईँले दुईटा तिनवटा विषयवस्तु जोडेको हुन्छ, प्रश्न चाहिँ गाह्रो हुँदै हुँदैन क्या, तपाईँलाई उत्तर मात्रै साह्रो भएको हो, प्रश्न एकदमै सजिलो हुन्छ क्या। अनि उता इक्जाम दिएर आइसकेपछि अनि यतापट्टि उत्तर आउन थाल्छ, कोही कोही बाटामा आउँदा त्यो लेख्नुपर्ने ऊ लेख्नुपर्ने भन्ने एकदम सजिलो प्रश्न सोध्छ हो, केही हुँदैन, अलिकति घुमाएको हुन्छ। अब हेर्नुहोस् त, अस्ति आन्तरिकका साथीहरू पुरा नाक खुम्च्याउँदै आइरहेको थिए क्या, इङ्ग्लिसमा कन्भर्सेसन, रिडिङ, राइटिङ स्किल के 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 पढियो, लेटर सोधो, एसे सोधो भन्दै आएको थिएँ। अब के गर्ने, सोध्नेले सोध्छ त, अन्त लेटरमा एसे सोधो होइन, साथीहरू त्यता तयारी गरेनन्, हामीले सबै तयारी गरेर जानुपर्छ, जे पनि सोधिदिन सक्छ क्या। ल,
सर, त्यो मूल्याङ्कनको तरिका लेख्न भन्नु।
यसो छ सर, राम्रो चाहिँ अब अहिलेसम्म 60-64 ल्याउनेले नाम निकालिरहेका छन् होइन। हाम्रो पालामा चाहिँ देखाउँदैन त, तपाईँहरू यो पछिल्लो पालाबाट उसले तपाईँहरूको मार्कसिटै देखाउँछ त्यहाँ। अब कति कम्पिटिसन हुन्छ होइन, अहिले नपढ्ने कोही पनि छैन। तपाईँहरू यहाँ मात्रै यो 14औँ कि 15औँ ग्रुप होला मैले मात्रै पढाएको होइन। अब यस्ता ग्रुप उता वेबमा त्यति, नेममा उति होइन, हामीले मात्रै पढाइसक्यो होला 30-35वटा ग्रुप है। अब हामी जस्ता पढाउनेले कति पढाइसके। कुरो के हो भने तपाईँहरू आत्तिनु भएन, तपाईँको राम्रो लेभल पुगिसकेपछि तपाईँको नाम निस्किन्छ नि क्या। मान्छे धेरै भएर तपाईँको नाम ननिस्किने होइन क्या, मान्छे धेरै हुँदैमा नाम ननिस्किने होइन। तपाईँले कति राम्रो लेख्न सक्नुहुन्छ, नाम निस्किन्छ। तर सायद त्यही 60 देखि 70 को बिचमा यस्तै यस्तै होला। अब आयोगमा कपी जाँच एकदम टाइटै हुन्छ, त्यस्तो विद्यालय विश्वविद्यालय जस्तो नम्बर आउँदैन, टाइटै चेक गर्छन् होइन। त्यस्तो त हुँदैन सर, तपाईँको दुइटै जोड्ने हो होइन, दुइटै जोडेर निकाल्ने हो, त्यसमा फरक पर्दैन। अब यसो हो, एउटामा फेल भयो भनेर अब एउटा फेल भइसकेपछि तपाईँ अर्कोमा जति पास भयो भने त्यहाँ पुग्दै पुग्दैन स्कोर तपाईँको होइन।
सर एउटा निबन्ध र यो प्रबन्ध भन्नु भने यिनीहरूलाई अर्को शब्दमा के भनेर बुझ्ने
हजुर, अर्को सम्बन्धमा केही नभन्ने सर, यसलाई निबन्धै प्रबन्धै मात्रै भन्नु हो।
हामीले बुझ्दाखेरि के छ अर्को छ कि अर्कै शब्द पनि छ कि भन्नु हो
हजुर, छैन सर, छैन। ल
सर? अब अर्को फेरि त्यसो भए यसका चरण पनि त होला नि सर, निबन्धका लेखनका चरणहरू, निबन्ध लेखनका चरणहरू
ल के हजुर, निबन्ध लेखनका चरण भनेर त्यसरी सोध्दैन सर, त्यो मावि निमावि विषयगतमा मात्रै हो।
यदि हामीले बुझ्दाखेरि ठिकै त
त्यसरी माथि विषय चाहिन्छ हो, विषय शीर्षक चाहियो, बिचमा विषयवस्तु मिलाउनु पर्यो हो, निचोड र निष्कर्ष 3 खण्डमा हुन्छ हो, प्रारम्भिक चरण, मध्य चरण र अन्त्य चरण भन्ने तिनवटा चरण हुन्छ हो।
सुरुमा के लेख्ने,
सुरुमा विषय जे छ त्यसैको तपाईँले परिचय लेख्नु पर्यो, बिचमा वर्णन गर्नु पर्यो, अन्तिममा तपाईँले त्यो लेखिएका कुराहरूको निचोड वा निष्कर्ष लेख्नु पर्यो, त्यति हुन्छ है।
त्यसपछि।
ल ल सरहरू, यहाँलाई यति भने अब अर्को विषयमा जाउँ है त। यहाँलाई निबन्ध लेखिदिनु भन्न पनि सक्छ क्या, सोध्न सक्छ। त्यो भन्यो भने तपाईँले माथि सुरुमा विषय जे छ त्यो विषय शीर्षकको परिचय लेख्नु पर्यो, भावपरक हो कि वस्तुपरक पहिला छुट्याउनु पर्यो हो, त्यसपछि अनि भित्र व्यापक वर्णन गर्नु पर्यो, 5 अनुच्छेदभन्दा बढी लेख्नु पर्यो हो, अनि अन्तिमको अनुच्छेद चाहिँ तपाईँको निचोड वा निष्कर्षमूलक हुनु पर्यो। त्यसरी तपाईँले निबन्ध लेख्नुपर्छ। उता मावि निमाविमा चाहिँ निबन्ध लेख्ने नै भन्छ हो, सोधिनै सक्छ। प्राइममा त्यसरी भन्दैन, तपाईँलाई मुख्य उसले पढ्न भनेको कुरा के छ, पाठ्यक्रम छ। त्यसो हुनाले तपाईँको 90% लगभग 90% के भनौँ भने सुनाइ बोलाइ पढाइ लेखाइभन्दा बाहिर जाँदैन, गइहाल्यो भने अलिअलि कुराहरू फरक हुन्छ हो। दोस्रो भाषा शिक्षण, अब व्याकरण शिक्षण अनि योजनाका कुरा, अरू कुराहरू पर्न सक्छ है त। ल अब अर्को प्रश्न हेर्नुहोस् त।